हेलो सबैलाई सेवाने, फेरि पनि हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा स्वागत जनाउँदै हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा आज मैले फेरि पनि हजुरहरू समक्षमा एउटा सानो भिडियो लिएर आइरहेको छु र हजुरहरूले मेरो यस भिडियोलाई हेरिदिनुहोस् होला। र आज म चाहिँ धेरै यहीँ नै हो हुनु त, तर धेरै साल पश्चात आज म हाम्रो यो पोख्रेबुङदेखि केही माथिको गेस्ट हाउसमा आइरहेको छु र एउटा सानो काम पनि लिएर। र आउँदा आउँदा मैले सोचेँ कि एउटा सानो जाँदा जाँदा एउटा भ्लग पनि बनाउनु पऱ्यो भनेर चाहिँ यसो सोचेर चाहिँ अहिले एउटा सानो भ्लग पनि बनाउँदै हिँड्दैछु म। र हजुरहरूले हेरिदिनुहोस् होला। र जति पनि मेरो यस भिडियोलाई हेरेर माया गर्ने जति पनि साथीभाइहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र हजुरहरू कसैले यस मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई हेरेर सब्सक्राइब गरिदिनुहोस् होला। र हजुरहरूले मेरो यस च्यानललाई भिडियोलाई माया गरिदिनु भयो भने मलाई पनि एउटा जोस र उत्साह बढेर आउँछ। र हजुरहरू कोही नै हजुरहरू जस्तै मलाई माया गर्ने सपोर्ट गर्ने सब्सक्राइबरहरू चाहिरहेछ। र हजुरहरूले मेरो यस भिडियोलाई हेरिदिए पश्चात हजुरहरूले सेयर, कमेन्ट, लाइक साथै सब्सक्राइब गरिदिनु चाहिँ नभुलिदिनुहोस् होला। र हाम्रो यो पोख्रेबुङदेखि केही माथिको यो सुनधारा गेस्ट हाउस भनिन्छ है। र धेरै वर्ष बादमा आएँ तर धेरै पुरानो देखिनुमा आयो यो हाम्रो गेस्ट हाउस। र अहिले पानी पनि पर्नु थाल्यो साथीहरू, र जस्तो आइपुगेँ त्यस्तै पानीहरू आयो र धेरै जङ्गलहरू पनि बढेछ। तर यो एकदमै धेरै पुरानो भइसकेछ यो हाम्रो गेस्ट हाउस। र अब रिपेयरिङहरू नगरेको पनि धेरै वर्ष भइसकेछ। र अहिले हाम्रो यो गेस्ट हाउस भन्नु त अलिक लाजलाग्दो कुरो हो जस्तो लाग्यो मलाई। हेर्नुहोस् त साथीहरू, अब एकदमै पुरानो टाइपको भएछ यो गेस्ट हाउस चाहिँ हाम्रो एकदमै। अहिले यसलाई चाहिँ एउटा मर्मतीको जरुरत परिरहेको रहेछ। हाम्रो यो एउटा के भन्नु अब गभर्मेन्ट प्रपर्टी नै हो, यसलाई पनि हामीले बचाएर राख्नु सिक्नुपर्छ। मेरो त फेरि यो जुत्ताको ब्रेक राम्रो छैन कि चिप्लिन्छु यसमा। यहाँबाट चाहिँ म अलिकति काम लिएर आएको छु र यहाँबाट चाहिँ म इन्ट्री हुँदैछु है। ठ्याक्कै भित्र यस्तो रहेछ है। र हाम्रो रिम्बुचे गुरुजीको।